जनमुक्ति नारी मोर्चाले आज एक सभाको आयोजना गरी एनआरसी माथि व्यापक चर्चा परिचर्चा गर्यो। यसै विषय लिएर नारी मोर्चाले हिजो जिल्लापालहरूदेखि खण्ड विकास अधिकारीहरूसम्मलाई ज्ञापन दिएको थियो भने आगामी 12 सेप्टेम्बरको दिन जुलूस निकाल्ने पनि तयारी गरिरहेको छ।
र आज यसरी हामीले फर्स्ट मिटिङ म प्रेसिडेन्ट स्वयं उर्मिला सिंह अनि सेक्रेटरी श्रीमती पासाङ अग्रवाल र दुईजनालाई हामीलाई सब डिभिजनको भार दिनुभएको छ, जसको कारणले गर्दा आज हामीले हाम्रो यो नवगठित सब डिभिजन कमिटीलाई सुचारू रूपमा चलाउनको निम्ति प्रथम मिटिङ हामीले डाकेका थियौँ। र मिटिङ हामीले हल्का प्रकारले सोचेको थियौँ, तर हाम्रो नारी मोर्चा यति साह्रो अत्तालिरहेको छ कि केही प्रोग्राम छैन भनेर सुसुप्त अवस्थामा रहेको सम्पूर्ण नारी मोर्चा 20वटा समष्टिबाट आएको छ हाम्रो मेम्बरहरू। र हामी विशेष गरिकन आज हामीले हाम्रो पार्टीको फर्स्ट मुद्दा नारी मोर्चाको तर्फबाट एनआरसी, जो हिजो मात्रै हामीले डीएम दार्जिलिङलाई भेटघाट गरेर हामीले हाम्रो मेमोरेन्डम पनि चढाइसकेका छौँ र त्यसको हामीले त्यस पश्चात सम्पूर्ण भिडियोहरूलाई पनि हामीले दिइसकेको छौँ। र आज हामीले विशेष गरिकन हाम्रो जति पनि 20वटा समष्टिबाट आएका हाम्रा सब डिभिजन मेम्बरहरू हुनुहुन्छ, उहाँहरूलाई यही विषयमै जागरुक गराउन, एनआरसी के हो, एनआरसी हामीले विरोध गरेको होइन, तर हामीलाई के चाहिन्छ, हामी गोर्खालाई केवल विमल अनि अनित खेमाको निम्ति मात्र होइन, सारा भारतवर्षभरि छरिएर बसेको गोर्खा जातिको निम्ति हामीले यो प्रथम कदम चालिरहेका छौँ हिजोबाट। र आज यही विषयलाई नै हामीले मूल मुद्दा बनाएर आजको मिटिङमा पनि यही विषय नै चलिरहेको कारणले गर्दा प्रत्येक हाम्रो जति पनि नेता नेत्रीहरू हुनुहुन्छ सेन्ट्रल कमिटीबाट, हाम्रो सब डिभिजनबाट, हाम्रो एक्स चेयरम्यानहरू सबैजनाले नै यही एनआरसीलाई नै प्राथमिकता दिँदै हामी मिटिङ गरिरहेका छौँ। र अब हामी भोलिदेखि नै प्रत्येक समष्टिमा गएर समष्टिको नारी मोर्चाहरूलाई यही विषयमा जानकारी गराउँदै पहिलेका भन्दा अझ हामी राम्रो प्रकारले सब डिभिजन चलाएर सबैलाई नै हामी अघि बढाउने उद्देश्यले आज मिटिङ राखेका थियौँ।
आइडी दिएको छ भने के हामी भोट मात्रै हाल्ने हामी यहाँको सिटिजन हो? हाम्रो क्वेसन चाहिँ भारत सरकारले चाहिँ who we are and from where we are and where we have to stay, हाम्रो एउटा पर्मानेन्ट घर चाहिँ के हो? हामीले यत्रो यत्रो इन्डिपेन्डेन्समा पनि हाम्रो गोर्खेहरूले एकदम त्याग दिएको छ नि त, बलिदान दिएको छ, यति यति शहीदहरू भएको छ नि त, त्यो शहीदहरूको मूल्याङ्कन चाहिँ कहाँबाट हुने? हामीले हर मतलब राज्यको लागि हामीले हर कुरा त हामीले सहयोग गर्दैछ भने आज एनआरसीले चाहिँ हामीलाई चाहिँ यहाँबाट त वञ्चित गराउँदैछ नि त। के हामी चाहिँ रेफ्युजी नै हुनुपर्ने हो? रेफ्युजी हो भने हाम्रो जग्गा कहाँ हो? त्यो चाहिँ हामीलाई चाहिँ केन्द्रीय सरकारले चाहिँ बताइदिनुहोस् भन्ने मात्रै हो हाम्रो माग चाहिँ। अरू हामीले कुनै पनि कुरा राखेको छैनौँ, किनभने हामी एनआरसीलाई हामी नारी मोर्चा, म एउटा सब division सचिव भए तापनि म एउटा प्यारेन्ट्स बडीको पनि मेम्बर हो र हामीले डिस्कस गर्दा चाहिँ हाम्रोबाट चाहिँ यही कुरा भएको छ, एनआरसीलाई हामी जहिले पनि इज्जत गर्छौँ, रेस्पेक्ट गर्छौँ, तर एनआरसी जब 14वटा डकुमेन्ट्स चाहिँ हामी कसैले पनि, सायद हाम्रोमा पनि 14वटा डकुमेन्ट्स त छैन होला, किनभने हाम्रो बाजे बराजुकोमा त अब पर्मानेन्ट घरै त थिएन र त्यो कारणले गर्दा चाहिँ हामीले एनआरसीलाई अलिकति विरोध चाहिँ होइन, त्यसलाई यसमा चाहिँ अब हामीलाई चाहिँ यहाँ पर्मानेन्ट इनहेबिटेन्स चाहिँ बनाइदियोस् भनेर रिक्वेस्ट गरेको मात्रै, original इनहेबिटेन्स बनाइदियोस् भन्ने एउटा हामीले सेन्ट्रललाई demand मात्रै होइन।
Secretary, original inhabitants, original inhabitants demand next हुन सक्छ
हिजो हामीले हाम्रो केन्द्रीय समितिको निर्देश अनुसार हाम्रा नारी मोर्चाले अलरेडी डिएमलाई, यहाँ हाम्रो त हेड अफ the उस त एडमिनिस्ट्रेसन डिएमै हुनुहुन्छ, डिएम साहेबलाई हामीले मेमोरेन्डम चढाइसकेका छौँ र उसरी नै हाम्रो खरसाङ, कालिम्पोङ, मिरिक, जहाँ एसडिओ बिडिओहरू हुनुहुन्छ, उहाँ जो रिलेटेड छ उहाँहरूलाई पनि आफ्नो मेमोरेन्डम चढाइसकेको छ र हामीले यो पत्रको कपी पनि हामी सिएमलाई पनि पठाउँछौँ।
डिएमलाई गरौँ।
होइन, मैले तपाईँलाई अघि पनि भने नि, माने यो विषयवस्तु सेन्ट्रल गभर्मेन्टसँग सम्बन्धित विषय हो, तर तपाईँले यो कुरो सेन्ट्रल गभर्मेन्ट समक्ष नराखेर खालि तपाईँले डिएम, एडिएम, एसडिओ, बिडिओ क्या
र जस्तो जस्तो हाम्रो होइन त्यो
यो फर्स्ट
विषयवस्तु
जान्छु कि यस्तो हेर्नुहोस् है,
स्टेप,
त दिल्लीको हो नि त यो।
हेर्नुहोस् है, एक्सक्युज मी,
ओके, यो फर्स्ट स्टेप हो। यो
अच्छा,
एक्चुली भनौँ भने अब कुनै पनि घर बनाउँदा तपाईँले एकैचोटि माथिल्लो तला त बनाउनुहुन्न नि त, फाउन्डेसन
हजुर, होइन,
एरियालाई नै
बनाउनुहुन्छ नि त। फाउन्डेसन चाहिँ अब होइन गराउँछु नि, त्यो त हामी गराउँछौँ, तर
उहाँलाई सूचित त गराउनु पऱ्यो नि।
समय आउँछ नि, समयले भन्छ,
समयमा गर्छौँ, किनभने अहिले चाहिँ हामीले फाउन्डेसन बनाएको नि त यो त। जस्तै अब हाम्रो सबभन्दा नियरेस्ट त हाम्रो त डिएम छ नि त यहाँ, डिएमले पनि त त्यो चिठी पढेपछि, मेमोरेन्डम पढेपछि त उहाँले पनि त हाई लेभलमा गर्नुहुन्छ, स्टेट लेभलमा। स्टेट लेभलमा पनि यो एउटा प्रब्लम भयो भने स्टेटले पनि गर्नु पऱ्यो नि त। हामीले फेरि सानो मान्छे नै एकैचोटि हाई लेभलमा जाँदा त राम्रो देखिँदैन पनि। एउटा यो के भन्छ स्टेप टु स्टेप गएको हाम्रो एउटा जाने विचार गरेको छौँ, तर हाम्रो सेन्ट्रल कमिटीबाट हामीलाई जुन चाहिँ निर्देश आउँछ
होइन, बातमा जाने विचार चाहिँ छ तपाईँको।
निर्देश आउँछ।
त्यही अनुसार नै हामी नारी मोर्चा पनि काम गर्छौँ।